गर्नुपर्छ है। अलिक बढाउँदो रहेछ।
होइन, यो भाइबर भिडियो छ।
तपाईँले केही भन्दै हिँड्नु।
ए ल, यो बाटोमा चाहिँ अलिकति धुलो रहेछ होइन, तैपनि हामी अहिले यहाँ चाहिँ गोलीको रफ्तारमा हिँड्ने, पछाडिबाट बुलेट छोड्ने हो भने सायद भेट्दैन। उहाँ चाहिँ हिँड्ने छ ज्योतिलालको बिहाको एउटा स्मृतिमा चाहिँ यही बाटो चाहिँ को दृश्य अवलोकन गर्दै, अनि यो चाहिँ हाम्रो असार मासको जुन खेती लाउने बेला, बर्खा मास लगनको बेला, अनि चाहिँ धेरै वर्षको प्रतीक्षामा चाहिँ हाम्रो ज्योति सरको बिहा भयो। अति खुसियाली मान्नको लागि चाहिँ हामीले यो धुलो खाँदा पनि कुनै चाहिँ हामीलाई कुनै दुःख छैन, किन भन्दा जे जसरी हुन्छ बिहा चाहिँ रमाइलो गराइयो, नाचियो गाइयो खाइयो। कटहरको तरकारी खाए पनि चाहिँ नि 84 व्यञ्जन खाए जतिको चाहिँ हामीले चाहिँ मानेर आइरहेको छ। यो बिहाको चाहिँ सबै कुरो रङ्ग रमाइलो गर्दै अति हर्ष छ मन। यति छैन मनमा हर्ष, ज्योतिलालको बिहे भयो यस वर्ष भन्ने कुरो हो यहाँ। ल यही हो, अरू धेरै लामो कुराहरू छैन। हजुर। ए अँ, हामी चाहिँ हाम्रो यात्रा चाहिँ दुईजना चाहिँ काकाको भतिजको जुन चाहिँ अविस्मरणीय चाहिँ एउटा मनमुटु छ, हामी साथमै छौँ र चाहिँ त्यसमा चाहिँ अब अहिले हल्का भिडियो गर्दै यो चाहिँ बाटाको धुलो यो ब्रेकरहरू काट्दै हामी चाहिँ आफ्नो गन्तव्यतिर अगाडि बढिरहेका छौँ।
धन्यवाद।
अनि हामी चाहिँ राम्रोसँग चाहिँ चक्रार्पण भन्छ, पदार्पण भनेको खुट्टाले हिँडेर जाने, पाङ्राले घुम्दै जानुलाई चक्रार्पण भन्छ। चक्रार्पण हुन चाहिँ यथाशीघ्र चाहिँ हामी गलेङको नजिकै नै छौँ। प्रत्येक पाङ्राको घुमाइले गलेङको बाटो चाहिँ छोटाइरहेको छ। अहिले हामी लगभग अब जिम्माको आसपास आइसकेका छौँ। जुन अति रमणीय स्थल कालीगण्डकीको तिरैतिर हामी चाहिँ जे यसलाई कालीगण्डकी उत्तर वाहिनी पनि भन्छौँ। वैदिक धर्मशास्त्र अनुसार यो कृष्ण गण्डकीको महिमा साह्रै छ। त्यसको दृश्य अवलोकन गर्दै हामी अहिले गलेङको नजदिकको बाटो तय गरिसकेका छौँ, जहाँ भनिन्छ जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आवास छ भने चाहिँ हाम्रो यो कृष्ण गण्डकी पनि एउटा देवथलो हो। त्यसको तिरैतिर हामी यात्रा निरन्तरता दिँदैछौँ। कहीँ खाल्टा आउँछन् त कहीँ उबडखाबड, कहीँ ढुङ्गाले उचाल्छ त कहीँ धुलोले सेक्छ। तैपनि हामी चाहिँ अविरल रूपमा लागिरहेको।